महिलाहरुलाई स्वरोजगार बनाउने उद्देश्यसहित रुपन्देहीको शंकरनगर सामुदायिक वन र तिलोत्तमा वार्ड नम्बर 1 ले संयुक्त रूपमा जुत्ता चप्पल बनाउने तालिम दिएको हो। तालिमको सोमबार समापन समारोहमा बोल्दै सहभागी अमृता आचार्यले कम लागतमा जुत्ता चप्पल बनाउने व्यवसाय सञ्चालन गर्न तालिम उपलब्धिमूलक भएको बताउनुभयो।
हामीले चाहिँ यस तालिमबाट धेरै कुराहरू सिकेका छौँ। हामी महिलाहरूले घरमा बेरोजगार रूपमा काम नपाएर त्यत्तिकै खाली समय बिताइरहेका छौँ। यसको सदुपयोग एकदमै सदुपयोग भएको छ, किनकि हामीले दैनिक जीवनमा उपभोग गर्ने, दैनिक जीवनमा प्रयोग गर्ने सामान भनेकै हाम्रो जुत्ता। यस आयोजक टिमले चाहिँ यहाँ ल्याएर हामी दिदीबहिनीहरूलाई, महिला दिदीबहिनीहरूलाई सिकाएर धेरै ठुलो काम गरेको छ। हामी सबै सक्षम बन्छौँ भन्ने छैन, तर कोही दिदीबहिनीहरू त एकदमै काम नपाएर तडपेर बसिराख्नु भएको छ नि त। हामीले के गरौँ, कसो गरौँ, केही सिक्न पाए हुन्थ्यो कि। हामीहरू ठुलो ठुलो जागिरहरू अनपढ हुनाले थाहा नपाएका छैनौँ ठुलो ठुलो जागिरहरू, तर यो तालिम त हामीले धेरै पढ्नु पनि पर्दैन। नपढेका दिदीबहिनीहरूले पनि त आफ्नो घरमै आर्थिक आर्जनको लागि गर्न सकिन्छ नि त, दिदीबहिनीहरू दुई चारजना जम्मा भएर।
प्रशिक्षक प्रतिमा पन्थले सिप सिकेर स्वरोजगार बन्नका लागि महिलाहरूले दृढ इच्छा शक्ति राख्नुपर्ने बताउनुभयो।
आफूलाई रोजगार कसले देला भनेर भौतारिनुभन्दा आफू स्वरोजगार कसरी हुने भनेर लाग्नुभयो, गर्नुभयो भने यो चाहिँ धेरै जटिलताको कुरो छैन। लगानी पनि ठुलो नलाग्ने, ठाउँ पनि धेरै नलाग्ने र बाहिर लगेर पनि बिग्दैन कि यसलाई बिग्रेर ड्यामेज हुन्छ कि भन्न पनि नपर्ने, धेरै राम्रो छ।
डिभिजन वन कार्यालय रुपन्देहीका प्रमुख बोधराज सुवेदीले तालिम लिएका मध्ये 10%ले मात्र व्यावसायिक रूपमा पेसा अँगालेमा तालिम फलदायी हुने धारणा राख्नुभयो। उहाँले सिकेको सिपलाई उत्पादनमूलक क्षेत्रमा लगाउन सके महिला आत्मनिर्भर भई प्रतिष्ठा बन्ने बताउनुभयो।
यो 7 दिनको तालिम भनेको के भन्दाखेरि यसो तपाईँहरूलाई जिस्काइदिएको मात्रै हो। तपाईँहरूलाई एउटा मोटिभेसन गर्नको लागि एउटा सानो यसमा 47 जना कतिजना हुनुहुन्छ, तपाईँहरू यसबाट 50%, 25%, 10% व्यावसायिक हुनुभयो भने, उद्यमशील हुनुभयो भने यो तालिमको बहुत महत्त्वपूर्ण काम हुन्छ। तर तपाईँहरूलाई के हुन्छ त भन्दाखेरि यसले अरू कुराहरूमा पनि सिकाउँछ।
शंकरनगर सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष रविन्द्र बस्नेतले महिलालाई उद्यमशील बनाउने लक्ष्यसहित तालिम सञ्चालन गरिएको बताउनुभयो।
यो उद्यमशील कार्यक्रमको प्रमाणपत्र हातमा लिँदै गर्दा यसलाई बाक्सामा आफ्नो सिरानी मुनि नथन्काएर तपाईँहरू स्वरोजगार स्वावलम्बन बन्नको लागि तपाईँहरूलाई प्रेरित यो तालिमले गरोस् भन्ने यो समूहले पनि धेरै धेरै आशा लिएको छ। तब मात्र हामी यो समूह सफल हुन्छ जब तपाईँहरू स्वरोजगार बन्नुहुने।
तालिम समापन समारोहमा तिलोत्तमा वार्ड नम्बर 1 का निवर्तमान अध्यक्ष तामनाथ पाण्डे, वनकी उपाध्यक्ष कमला गेमाली, सचिव कालिका अधिकारी, सहभागी बिन्दु थापा लगायतले सामुदायिक वनहरूले वनको संरक्षणसँगै उपभोक्ताको आय आर्जन बढाउने काम पनि गर्नुपर्नेमा जोड दिएका थिए। राज्य खबरका लागि माधव पौडेल, बुटवल।